आज चाहिँ हामी लाइट च्याप्टरको ल्याटरल सिफ्टको बारेमा पढ्न गइरहेछौँ। सुरुमा यहाँ क्वेसनले के सोधेको छ, what is lateral shift and derive the expression for it भनेको छ। मतलब ल्याटरल सिफ्ट के हो र ल्याटरल सिफ्टको एक्सप्रेसन के हो त्यो सोधेको छ। सुरुमा ल्याटरल सिफ्ट बुझौँ। ल्याटरल सिफ्ट भनेको चाहिँ perpendicular distance between the incident ray and the emergent ray. सुरुमा यो बुझौँ के हो त भनेर। यहाँ सपोज एउटा ग्लास स्ल्याब छ अरे, यो के छ अरे, ग्लास स्ल्याब छ अरे। यो ग्लास स्ल्याब छ अरे। ग्लास स्ल्याबमा के भयो, एउटा रे अफ लाइट आयो, रे अफ लाइट आउँछ अनि रे अफ लाइट के हुन्छ, रिफ्र्याक्ट हुन्छ। रिफ्र्याक्ट भएपछि फाइनली इमर्ज आउट भएर जान्छ। त्यसपछि यो यदि ग्लास स्ल्याब थिएन भने यो रे अफ लाइट कसरी जान्थ्यो त भन्दाखेरि यसरी जान्थ्यो रे अफ लाइट त। अब रे अफ लाइट यसरी जान्थ्यो। अब यहाँ र यहाँदेखिको डिस्टेन्स जुन पर्पेन्डिकुलर डिस्टेन्स भनौँ, यो पर्पेन्डिकुलर डिस्टेन्सलाई चाहिँ के भन्छ त भन्दाखेरि ल्याटरल सिफ्ट भन्छ। मतलब यसलाई के कसरी डिफाइन गर्ने त भन्दाखेरि the perpendicular distance between the incident ray and the emergent ray. यो त इमर्जेन्ट रे हो, यो इन्सिडेन्ट रे हो। मतलब the perpendicular distance between the incident ray and the emergent ray is called lateral shift भनेर बुझ्नु पर्यो। अब derive the expression for it भनेर भनेको छ। अब यसको एक्सप्रेसनको लागि चाहिँ सुरुमा हामी एउटा ग्लास स्ल्याब बनाऊँ। ग्लास स्ल्याब कस्तो हुन्छ, एउटा ग्लास यस्तो हुन्छ, ग्लास स्ल्याब यस्तो भयो। यो सपोज ग्लास स्ल्याब भयो अरे। यो ग्लास स्ल्याबको थिकनेस टी छ अरे, यसको थिकनेस चाहिँ कति छ अरे, टी छ अरे। त्यसपछि यहाँबाट एउटा रे अफ लाइट आयो अरे। रे अफ लाइट त के हुन्छ, यहाँ आएर रिफ्र्याक्ट हुन्छ। रिफ्र्याक्ट भएर कसरी जान्छ त, यसरी गयो अरे। सपोज रे अफ लाइट यसरी गयो अरे। यो के हो, नर्मल हो, नर्मल हो। अब यहाँ रे अफ लाइट आयो, यहाँबाट फाइनली इमर्ज आउट भएर जान्छ, यो इमर्ज आउट भएर गयो। यदि यहाँ आएर ग्लास स्ल्याब थिएन भने यो इन्सिडेन्ट रे त कसरी जान्थ्यो, सर यसरी जान्थ्यो, ल यसरी गयो। त्यस भनेपछि यहाँदेखि यहाँसम्मको त एउटा डिस्टेन्स बनाउँ नि त, यो डिस्टेन्स बनाउँ, यो पर्पेन्डिकुलर डिस्टेन्स छ। यो पर्पेन्डिकुलर डिस्टेन्सलाई नै चाहिँ के भन्छ, ल्याटरल सिफ्ट हुन्छ। यो ल्याटरल सिफ्टलाई चाहिँ सपोज अहिले हामी पी भनेर मानिराखौँ, पी भनेर मानेको छ। अब यहाँबाट रे अफ लाइट आयो, यहाँ आएर सर्टेन एङ्गल बनायो, त्यो भनेको एङ्गल अफ इन्सिडेन्ट भयो। अब यो नर्मललाई मैले सपोज पुरै तान्दिएँ अरे। यो नर्मल त के हुन्छ, भुइँसँग पर्पेन्डिकुलर हुन्छ, यहाँ पनि पर्पेन्डिकुलर, यहाँ पनि पर्पेन्डिकुलर भयो, नर्मल भयो। अब यो भनेको त यो लाइट आयो, यसरी गयो अनि यहाँबाट इमर्ज आउट भएर गएको लाइट। अब यसलाई त के भन्छ, एङ्गल अफ रिफ्र्याक्सन भन्छ। यो त रिफ्र्याक्ट भएको छ यहाँ आएर। अब एङ्गल अफ रिफ्र्याक्सन भयो। अब यो भनेको चाहिँ कति भयो, यो एङ्गल चाहिँ कति भयो, यो एङ्गल चाहिँ कति भयो, सुरुमा यो एङ्गल बुझौँ कसरी हुन्छ भनेर। यहाँ आएर के छ, यो यही फिगरलाई मैले यहाँ आएर बनाएको है। यहाँबाट रे अफ लाइट आयो, यो नर्मल भयो, अनि यहाँ आएर के भयो, यो रिफ्र्याक्ट भयो। अनि यदि यो थिएन भने चाहिँ यत्तिकै यो सर यसरी जान्थ्यो। मतलब यो यसरी गयो भने त यो आई छ भने त यो सबै पनि आई हुन्छ नि त, यो सबै त भर्टिकल्ली अपोजिट एङ्गल हुन्थ्यो, यो सबै आई भयो, यति त आर हो, यो त एङ्गल अफ रिफ्र्याक्सन हो। अब यति चाहिँ कति भयो भन्दा त यो माइनस यो गरेपछि त यति आउँछ नि त, त्यही भएर चाहिँ I minus are हुन्छ। मतलब भनेपछि यो चाहिँ कति हुन्छ अरे, I minus are हुन्छ। यो चाहिँ कसरी भएको अरे, यो I minus are चाहिँ त्यसरी भएको। फेरि एकचोटि रिवाइन्ड गरेर हेर्दा हुन्छ, यो चाहिँ I minus are भयो, I minus are भयो। अब एक्सप्रेसन के गर्ने त भन्दाखेरि यो टी भएपछि त यहाँदेखिको यहाँसम्मको डिस्टेन्सलाई पनि टी हुन्छ, यो थिकनेस हो नि त, यो त थिकनेस अफ स्ल्याब हो। अब यो यसलाई चाहिँ हामी सपोज यच भनेर लेट गरिदिइराखौँ, यो चाहिँ यच भनेर लेट गरिदिइराखौँ। अब यो डेरिभेसन गर्नको लागि चाहिँ सुरुमा हामीले के गर्नुपर्छ त भन्दाखेरि सुरुमा जहिले पनि साइनको भ्यालु त्यसपछि कसको भ्यालु निकालिदिउँ सुरुमा। अब अहिले चाहिँ हामी साइनको भ्यालु निकालौँ। साइन केमा लिने, यसमा साइन लिने, त्यसपछि यसमा कस लिने। यो साइन भनेपछि साइन I minus are छ नि त, यो एङ्गललाई चाहिँ ठिटा मान्नु पऱ्यो क्या। Sine I minus R, sine I minus R छ यहाँ आएर। साइन I minus are भनेको साइन थिटा, साइन थिटा भनेको त पी बाई एच हो। यसले देखाएको यो भनेको त पी, अनि यसले देखाएको यो एच भनेपछि पी र एच नै छ, पी बाई एच भयो, पी बाई एच भयो। त्यसपछि मैले के भने यो डेरिभेसन गर्नको लागि सुरुमा साइन लिने, त्यसपछि कस लिने, कस लिउँ। अब कस लिँदाखेरि चाहिँ कस, अब कस चाहिँ यसमा लिने क्या, कस यो भनेको त यहाँ छ नि त एङ्गल, कस यसले देखाएको यो पर्पेन्डिकुलर, अनि यसले देखाएको यो हाइपोटेनस, अनि बाँकी रहेको यो बेस। कस भनेको त cos R is equal to cos भनेको चाहिँ यो आर किन लिएको भन्दाखेरि यो हो नि त एङ्गल, त्यही भएर आर लिएको। कसको फर्मुला भनेको त base by height, base by hypotenuse भनेपछि बेस भनेको त अहिले यसले देखाएको यो पर्पेन्डिकुलर, यसले देखाएको यो हाइपोटेनस, बेस भनेको त यो भनेपछि टी, अनि हाइपोटेनस भनेको त यो यच भयो, यच भयो। अब यहाँबाट यचको भ्यालु निकालिदिउँ अनि यहाँ लगेर हाल्ने हो। यचलाई यहाँनिर एक्लै राख्दाखेरि h is equal to T by cos R, यसको पोजिसन चाहिँ एक्सचेन्ज गरिदिएको, यो र यो माथि तल ल्याएको भनेपछि यहाँ आएर यो यचको भ्यालु आयो। यो यचको भ्यालु चाहिँ लगेर यहाँ आएर हाल्ने हो क्या फर्स्ट इक्वेसनमा। भनेपछि के आउँछ त, साइन I minus R is equal to P छ अनि मुनि यच छ, यचको ठाउँमा त यो हाल्न पाइन्छ, त्यही भएर टी बाई कस आर भयो। अब यहाँबाट हामीले पीको भ्यालु भनेपछि त ल्याटरल सिफ्ट भनेको त यो पी हो नि त, त्यही भएर पीको भ्यालु चाहिँ निकालौँ। पीको भ्यालु कसरी निक्लिन्छ त? अब यो यसलाई माथि लगिदिउँ एकचोटि अनि पीको भ्यालुलाई पीलाई चाहिँ एक्लै राखिदिउँ। अर भनेपछि sine I minus R is equal to यो माथि जान्छ भनेपछि कस आर अनि यहाँ आएर पी जस्ताको त्यस्तै छ बाई टी। पीलाई चाहिँ एक्लै पार्ने, मतलब पीको चाहिँ एक्सप्रेसन झिक्ने हो। पीलाई यो यता गएर मल्टिप्लाई हुन्छ, कस आर तल आउँछ, सकिहाल्छ। अनि भनेपछि टी अनि dot sine I minus R by यो कस आर मुनि आउँदाखेरि कस आर आयो is equal to P, which is the required expression for lateral shift. अब यो ल्याटरल सिफ्टको भयो, ल्याटरल सिफ्टको एक्सप्रेसन यति नै भयो। अब यसको स्पेसल कन्डिसन छ। स्पेसल कन्डिसन चाहिँ के त छ भन्दाखेरि यदि I is equal to 90, angle of incidence चाहिँ 90 भयो भने के हुन्छ ल्याटरल सिफ्ट भनेर पनि कहिलेकाहीँ सोधिदिन्छ क्या, अथवा यो पनि गरेर देखाउनुपर्छ स्पेसल केस भनेर। When angle of incidence is 90, अब एङ्गल अफ इन्सिडेन्स 90 भन्यो भने त यहाँ 90 आउनु हो नि त, भनेपछि टी साइन, अब यहाँ एङ्गल अफ इन्सिडेन्स चाहिँ कति अरे 90, आई 90 हो नि त, भनेपछि 90 minus R is equal to P अनि यहाँ बाई कस आर छँदैछ, कस आर लेखिहालेँ। अर अब यो भने त कास्ट रुल लाउँदाखेरि त यहाँ साइन 90 हुँदाखेरि त यो साइन के हुन्छ, कस हुन्छ नि, कस आर हुन्छ, भनेपछि T cos R by cos R is equal to P भयो। कस आर कस आर काट्यो, therefore T is equal to P, मतलब ग्लास स्ल्याबको थिकनेस र ल्याटरल सिफ्ट बराबर हुन्छ कतिखेर त भन्दाखेरि यदि एङ्गल अफ इन्सिडेन्स चाहिँ 90 भयो भने, यदि एङ्गल अफ इन्सिडेन्स चाहिँ 90 भयो भने, यही हो यो डेरिभेसन चाहिँ।